आजको वचनको शीर्षक छ येशूको नाउमा विश्वास। चल हुनुहोस् त, येशूको नाउमा विश्वास। हालेलुया। हामीले धेरै कुरामा विश्वास गर्छौँ, धेरै कुरामा भरोसा राख्छौँ। सबैभन्दा पहिला र सबैभन्दा धेरै विश्वास गर्नुपर्ने र भरोसा राख्नुपर्ने चाहिँ येशूको नाउँमा हो। एउटा विश्वासीले चाहिँ येशूको नाउँमा पुरा भरोसा राखेको हुनुपर्छ, पुरा विश्वास राखेको हुनुपर्छ। आमेन। अनि यो नाउँलाई ठिक तरिकाले हामीले प्रयोग गरेको हुनुपर्छ। एउटा विश्वासीले चाहिँ ठिक तरिकाले येशूको नाउँलाई प्रयोग गर्न सिक्नुपर्छ। जब हामी येशूको नाउँलाई ठिक तरिकाले प्रयोग गर्छौँ, येशूको नाउँमा पुरा हामी भरोसा गर्छौँ, पुरा विश्वास गर्छौँ, हरेक तपाईँको प्रार्थना सुनाइ हुन्छ, हरेक तपाईँको प्रार्थनाले उत्तर ल्याउँछ। हालेलुया। येशूको नाउँ, सर हुनुहोस् त, येशूको नाउँ सबै नाउँभन्दा सुन्दर येशू नाउँ, सबै नाउँभन्दा माथि येशू नाउँ, सबै नाउँभन्दा महान येशू नाउँ। हालेलुया। अनि हामीलाई यो थाहा छ येशूको नाउँमा शक्ति छ, हामीलाई यो थाहा छ येशूको नाउँमा अधिकार छ, हामीलाई यो थाहा छ येशूको नाउँमा हरेक रोगहरू निको हुन्छ, येशूको नाउँमा हरेक भूतहरू भाग्छ, येशूको नाउँमा हरेक समस्याहरू समाधान हुन्छ। येशूको नाउँले समाधान गर्न नसक्ने त्यस्तो कुनै समस्या यो संसारमा अहिलेसम्म जन्मेको छैन। आमेन। तपाईँले पाउन नसक्ने अनि गर्न नसक्ने के पनि छैन जब तपाईँ येशू नाउँमा विश्वास गर्नुहुन्छ। आमेन। येशूको नाउँ हरेक नाउँभन्दा उच्च छ। बाइबलले यही भन्छ, हरेक नाउँभन्दा महान छ अनि हरेक नाउँभन्दा शक्तिशाली छ। हालेलुया। चल हुनुहोस् त, येशूको नाउँमा शक्ति छ, येशूको नाउँमा अधिकार छ, येशूको नाउँमा हरेक रोगहरू निको हुन्छ, भूतहरू भाग्छ। हालेलुया। अनि सुन्नुहोस्, येशूको नाउँमा हरेक प्रार्थना सुनाइ हुन्छ। आमेन। येशूको नाउँमा विश्वास नगरिकन कुनै मानिसको कुनै प्रार्थना सुनाइ हुँदैन। येशूको नाउँ धेरै महत्त्वपूर्ण छ। आमेन। अनि येशूको नाउँमा विश्वास नगरिकन कोही कहिल्यै विजयी जीवन जिउन सक्दैन। यसको मतलब हरेक कुराको लागि मुख्य चाबी, मुख्य हतियार येशूको नाउँ हो। आमेन। पहिलो यूहन्ना 3:23 पद अनुसार हामीलाई यो नाउँमा विश्वास गर्ने आज्ञा दिइएको छ। आज्ञा। पहिलो यूहन्ना 3 अध्यायको 23 पदमा, अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभयो बमोजिम हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। सुन्नुहोस्, परमेश्वरको आज्ञा, आज्ञा भन्ने बित्तिकै यो हामीले मान्नुपर्ने हुन्छ। आज्ञा भन्ने बित्तिकै यो यसमा छनौट छैन। आज्ञा भन्ने बित्तिकै गरे पनि हुने नगरे पनि हुने होइन। आज्ञा, परमेश्वरको आज्ञा आज हाम्रो लागि यो छ। एक नम्बर, हामीले उहाँको पुत्र प्रभु येशूको नाउँमा, धेरैचोटि हामीले प्रभु येशूमा भन्ने सुनेका छौँ, तर आज चाहिँ प्रभु येशूको नाउँमा के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अनि अर्को चाहिँ हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। हालेलुया। सो मैले अघि नै भने, सबै कुराभन्दा बढी हामीले विश्वास यीशुको नाउँमा, भरोसा यीशुको नाउँमा, किनकि यीशुको नाउँ सबै नाउँभन्दा माथि छ। हालेलुया। वाउ, यो चाहिँ धेरै सुन्दर नाउँ हो, धेरै राम्रो नाउँ हो। आमेन। वाउ। अनि जुन नाउँ मैले तपाईँलाई भने, जुन नाउँमा शक्ति छ, जुन नाउँमा अधिकार छ, अनि सुन्नुहोस्, आज यो नाउँ हामीलाई प्रदान गरिएको छ। हालेलुया। चल भन्नुहोस् त, आज यो नाउँ हामीलाई, भन्नुहोस्, मलाई प्रदान गरिएको छ, दिएको छ। हालेलुया।
कसैलाई अलि धेरै, कसैलाई अलि थोरै होइन, हरेक जसले येशूलाई प्रभु भनेर मुखले स्वीकार गरेको छ उनीहरू हरेकलाई येशूको नाउँ पूर्णतामा प्रयोग गर्ने अधिकार दिइएको छ। यसको मतलब यो नाउँलाई प्रयोग गरेर हामी प्रार्थना गर्न सक्छौँ, यो नाउँलाई प्रयोग गरेर हामी भूतहरू धपाउन सक्छौँ, यो नाउँलाई प्रयोग गरेर हामी रोगहरू निको पार्न सक्छौँ, आफ्नो पनि अरूको पनि। येशूको नाउँमा निको नहुने त्यस्तो कुनै रोग छैन, येशूको नाउँमा नभाग्ने त्यस्तो कुनै भूत छैन, येशूको नाउँमा सुनाइ नहुने त्यस्तो प्रार्थना छैन। कुनै पनि प्रार्थना सुनाइ हुनको लागि त्यो प्रार्थना येशूको नाउँमा, येशूको नाउँमा। येशूको नाउँ चाहिँ परमेश्वरसँग जोडिने सही फोन नम्बर हो। जब तपाईँले मलाई फोन गर्नको लागि सही मेरो फोन नम्बर डायल गर्नुहुन्छ, तपाईँको फोनमा यहाँ बज्छ। त्यसरी नै जब हामी पृथ्वीमा घुँडा टेक्छौँ, यीशुको नाउँमा स्वर्गमा घन्टी बज्छ। आमेन। स्वर्गमा पिताको दाहिने बाहुलीमा येशू आफै बसिराख्नु भएको छ। अनि येशू कहाँ हाम्रो आवाज त्यतिखेर पुग्छ जतिखेर त्यो आवाजलाई हामीले येशूको नाउँमा पठाइराखेका हुन्छौँ, येशूको नाउँमा बोलिराखेका हुन्छौँ। आमेन। यूहन्ना 14 अध्यायको 12 पदमा येशूले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। अनि तल भन्छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। यहाँनिर प्रभु येशूले मलाई विश्वास गर्नेहरूले यति ठुलो काम गर्नेछ भनेर वर्णन गरिएको छ। तल भन्छ किन? किनभने म पिता कहाँ गइरहेछु, म पिता कहाँ गइरहेछु, मेरो नाउँ चाहिँ म यिनीहरूलाई दिइरहेछु। म पिता कहाँ गइरहेछु, मेरो नाउँ चाहिँ म यिनीहरूलाई छोडिराख्नेछु। अनि तल भन्नुहुन्छ उहाँले मेरो नाउँमा। हो, उहाँ पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। उहाँले उहाँको नाउँ चाहिँ हामीलाई दिनुभएको छ। उहाँले उहाँको नाउँ चाहिँ हामीलाई प्रयोग गर्नको लागि। हालेलुया। जस्तै कोही साउ बाहिर जाँदैछ अनि उसको विश्वासयोग्य मानिसलाई ल मेरो कार्ड, यसको नम्बर चाहिँ यति हो, तँलाई चाहियो भने प्रयोग गर भने जस्तै, ल सबै शक्ति यसमा छ, सबै अधिकार यसमा छ, मेरो नाउँ युज it. अनि यो चाहिँ एउटा विश्वासीको लागि ठुलो सौभाग्य हो। उहाँ जानुभयो पितासँग, तर उहाँले उहाँको नाउँ चाहिँ हामीलाई छोडिराख्नु भएको छ। पहिले यूहन्ना 3:8 पद अनुसार येशू यो संसारमा किन आउनुभयो? शैतानको कामलाई नष्ट पार्नलाई, अनि त्यो कामलाई निरन्तरता दिनको लागि उहाँले आफ्नो नाउँ हामीलाई छोडिराख्नु भएको छ। हामी हरेक यहाँनिर येशूको कामलाई निरन्तरता दिनको लागि हो। येशूले के गर्नुभयो? भूत धपाउनुभयो। येशूले के गर्नुभयो? रोग निको पार्नुभयो। येशूले के गर्नुभयो? प्रचार गर्नुभयो। येशूले के गर्नुभयो? राम्रो काम गर्नुभयो। येशूको नाउँमा येशूले जस्तो काम गर्नुभएको थियो यो संसारमा हुँदाखेरि, त्यस्तै कामलाई निरन्तरता दिनको लागि, त्यस्तै कामलाई निरन्तरता दिन सकौँ भनेर उहाँले आफ्नो नाउँ हामीलाई छोडिराख्नु भएको छ। उहाँले आफ्नो नाउँ हामीलाई दिनुभएको छ। हालेलुया। येशू संसारमा हुनुहुँदाखेरि जुन शक्ति उहाँमा थियो, जुन अभिषेक उहाँमा थियो, उहाँको नाउँमा त्यो शक्ति र अभिषेक छ। हालेलुया, आमेन। सो येशूले यहाँनिर के भन्नुहुन्छ? यूहन्ना 14:12 पदमा मैले गरेको काम पनि गर्नेछ, मैले गरेको कामभन्दा पनि ठुला काम गर्नेछ, किनभने मेरो नाउँ यिनीहरूको साथमा हुनेछ। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त आमेन। वाह, खुसीको कुरा, यो नाउँ आज तपाईँ र मसँग छ। दुखिराखेको छ, तपाईँ निको पार्न सक्नुहुन्छ त्यो घाउलाई यीशुको नाउँमा। कोही बिमारी, तपाईँले चङ्गाई दिन सक्नुहुन्छ यीशुको नाउँमा। सुन्नुहोस्, जुन शक्ति यीशुमा थियो, जुन सामर्थ्य यीशुमा थियो, त्यो शक्ति, त्यो सामर्थ्य उहाँको नाउँमा छ। त्यो उहाँको नाउँ आज हामीसँग छ। अनि पहिलो यूहन्ना 3:23 पद अनुसार त्यो नाउँमा विश्वास गर्ने आज्ञा हामीलाई दिइएको छ। मर्कुस 16:17 पद अनुसार त्यो नाउँलाई प्रयोग गर्ने पुरा अधिकार आज हामीसँग छ। आमेन।
हामी चाहिँ पीडित भएर, हरुवा भएर, थकित भएर, लुकेर, डराएर, निराश भएर होइन, येशूको नाउँमा विजेताहरूभन्दा अझ बढ्ता भएर, येशूको नाउँमा आशिषित भएर, येशूको नाउँमा निको भएर, स्वस्थ भएर, येशूको नाउँमा हरेक अन्धकारको कुराहरूलाई टेक्दै जिउनको लागि हो। आमेन, हालेलुया। चलो हुनुहोस् त, येशूमा भएको शक्ति, अभिषेक र अधिकार आज येशूको नाउँमा छ। त्यो नाउँ मलाई प्रदान गरिएको छ। मसँग यो नाउँलाई पुरापुरी विश्वासले प्रयोग गर्ने अधिकार छ। हालेलुया, हालेलुया। अरू के चाहियो हामीलाई? आमेन। वाउ। त्यो नाउँमा स्वर्ग हलचल हुन, त्यो नाउँमा स्वर्ग खुला हुन तयार छ। त्यो नाउँमा यदि हामीले माग्यौँ भने, त्यो नाउँमा यदि हामीले दाबी गर्यौँ भने स्वर्ग तयार छ काम गर्नको लागि। त्यो नाउँ चाहिँ पासवर्ड जस्तो हो क्या। जसरी तपाईँको एटिएम कार्ड हरायो तर लक कसैलाई थाहा भयो भने त्यो लक प्रयोग गर्ने बित्तिकै ब्याङ्कले त तपाईँ हो को चिन्दैन नि त, भटटट दिइहाल्छ त, हो कि भन्नुहोस् त? जोसुकै होस् उहाँलाई विश्वास गर्ने, चाहे नेप्टे, ठेप्चे, अग्ले, पुड्के, कालो, गोरो, जोसुकै होस्, येशूको नाउँमा विश्वास छ र येशूको नाउँमा भएको अधिकारलाई, शक्तिलाई उसले ठिक तरिकाले प्रयोग गरेको छ भने त्यो नाउँले जहाँ पनि, जहिले पनि, जसको लागि पनि काम गर्छ। हालेलुया, आमेन। चल भन्नुहोस् त, येशूको नाउँमा। फेरि भन्नुहोस् त, येशूको नाउँमा। हालेलुया। फिलिपी 2:6 पददेखि तल म पढ्छु। परमेश्वरका स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हालेलुया, आमेन। परमेश्वरले यो पृथ्वी बनाउनु भयो, संसार बनाउनु भयो, अनि डल्लै सबै जिम्मा, सबै अधिकार आदमलाई दिनुभयो। आदम, स्वर्गमा म छु, म राज्य गर्छु, पृथ्वीमा तँ छस्, तैँले राज्य गर, किनकि त मेरै स्वरूपमा, मेरै समानतामा त बनेको। त म, हामी एकदम घनिष्ठमा, कनेक्सनमा, तँलाई दिएँ अधिकार। तर आदमले पाप गर्यो, सबै कुरा गुमायो, सबै अधिकार शैतानले लियो। यो सबै अधिकार शैतानले लियो भन्ने कुरा हामी कहाँ पाउँछौँ भने मत्तीको पुस्तकमा हामी पाउँछौँ। येशूलाई डाँडामा लगेर सबै संसारको वैभव देखाएर मलाई दण्डवत गर, यो सबै म तँलाई दिन्छु, किनकि संसार शैतानको अधीनमा थियो। दोस्रो कोरिन्थी 4:4 पद अनुसार शैतानलाई यो संसारको देव भनिएको छ। परमेश्वरले त संसार आदमलाई दिएको थियो, तर हामी पाउँछौँ मत्ती 4 अध्यायमा, दोस्रो कोरिन्थी 4 अध्यायमा शैतानको अधीनमा छ सबै कुरा, किनभने आदमले गर्दाखेरि आदमले त्यो अधिकार गुमायो, किनकि अदनको बगैँचामा ऊ अनाज्ञाकारी भयो। सुन्नुहोस् है, परमेश्वरले शैतानलाई तहस नहस गरेर त्यत्तिकै अधिकार लिन उहाँले पनि पाउनुहुन्थेन, किनभने उहाँले यो अधिकार आदमलाई दिनुभएको थियो। यो संसारमा अधिकार पाउनको लागि चाहिँ ऊ पहिला शरीरमा जन्मेको हुनुपर्छ। कोही शरीरमा जन्मेको व्यक्तिले मात्रै संसारमा पूर्ण अधिकार पाउँछ। हाम्रो परमेश्वर आफ्नो वचन विश्वासयोग्य हुनुहुन्छ। उहाँले आदमलाई दिइसकेको अधिकार आदमबाट उहाँले त्यत्तिकै उहाँले आफू खोज्न, त्यो उहाँको नैतिकताले होइन, त्यो उहाँको निष्ठाले दिँदैन।
शैतान पनि आत्मा हो, उसले पनि त्यत्तिकै होइन, उसले सर्पको शरीरलाई प्रयोग गरेर जे होस् आदमबाट छल गरेर, त्यही भएर प्रभु येशूले एक ठाउँमा झ्यालबाट पस्ने चोर हो भनेछ नि, शैतान चाहिँ संसारमा झ्यालबाट पसेको, शरीरमा जन्मेर पसेको होइन, ऊ चाहिँ कसैको शरीरमा छिरेको। तर परमेश्वर त्यस्तो त्यो झ्यालबाट छिर्ने खालको होइन, शरीरमै उहाँ आउनुभयो, प्रभु येशू आउनुभयो शरीरमै। सबैले भन्नुहोस् त, येशू शरीरमै यो संसारमा आउनुभयो। संसारमा अधिकार पाउनको लागि चाहिँ पहिला शरीरमा जन्मिनुपर्छ। हामीलाई यो पृथ्वीमा अधिकार छ किनकि हामी संसार शरीरमा हामी जन्मेका छौँ। येशू बालक भएर, मानिस भएर शरीरमा उहाँ जन्मिनुभयो। पवित्र र धर्मी जीवन उहाँले जिउनुभयो। आत्माले भरिएर शक्तिको जीवन उहाँले जिउनुभयो। रोगीहरूलाई निको पार्नुभयो, भूतहरू धपाउनुभयो, असल कार्यहरू उहाँले गर्नुभयो। अन्तमा सम्पूर्ण मानिस जातिको पाप ग्रहण गरेर सम्पूर्ण मानिस जातिको पापको लागि उहाँ मर्नुभयो, गाडिनुभयो, अनि मरेको मरे हुनु भएन, सिद्धेको सिद्धे हुनु भएन, फेरि जीवित हुनुभयो। हालेलुया, हालेलुया। अनि सुन्नुहोस्, आज परमेश्वरले येशूलाई ढोका बनाउनु भएको छ, त्यो नाउँ प्रदान गर्नुभएको छ जुन नाउँ हरेक नाउँभन्दा उच्च छ। आमीन, हालेलुया। उहाँ शैतानसँग लड्नको लागि शरीरमै यो युद्ध भूमिमा उहाँ आउनुभयो अनि युद्धमा शैतानलाई हराएर, किनकि शैतानबाट त्यो चाबी खोज्नको लागि अधिकार उहाँले यसरी पाउनुभयो, उहाँ शरीरमै जन्मिनुभयो, मर्नुभयो, परमेश्वरले जीवित पार्नुभयो। आज सबै नाउँभन्दा उच्च नाउँ येशूलाई प्रदान गरिएको छ। मत्ती 28:18 पदमा प्रभु येशूले त्यही भएर भन्नुभयो, स्वर्गमा पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। हालेलुया। सर भन्नुहोस् त, स्वर्गमा पृथ्वीमा समस्त अधिकार येशूलाई दिइएको छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि सुन्नुहोस्, 2000 वर्ष अगाडि येशूले शैतानलाई हराइसकेको छ, शैतानको शिर कुच्याइसकेको छ, शैतानलाई सधैँको लागि त्यो खेलबाट आउट गराइदिइसकेको छ। शैतानको हातमा भएको त्यो अधिकारलाई येशूले शैतानबाट खोसिसक्नु भएको छ। अनि यो कुरा शैतानलाई राम्रोसँग थाहा छ। त्यो भएको कारणले गर्दाखेरि जब हामी येशूको नाउँ लिन्छौँ, नासरतका येशूको नाउँ लिन्छौँ, जब हामी दाउदका पुत्र येशूको नाउँ लिन्छौँ, शैतान साँच्चै त्यो नाउँसँग डराउँछ, किनकि त्यो नाउँले शैतानलाई तहस नहस बनाइदिएको छ। हालेलुया, आमेन, ग्लोरी टु गड। येशू शरीरमै आएर, शरीरमै मानिस भएर जिएर, पवित्र धर्मी भएर जिएर, पवित्र आत्माले भरिएर, होइन, एकदम शरीरमै पापलाई, मृत्युलाई, अन्धकारको कुरालाई उहाँले त्यसरी हराउनु भयो। त्यसकारण परमेश्वरले आज येशूलाई ढोका बनाउनु भएको छ। परमेश्वरले आज येशूलाई पुजारी बनाउनु भएको छ। परमेश्वरले येशूलाई मध्यस्थकर्ता बनाउनु भएको छ। परमेश्वरले येशूलाई पृथ्वीमा स्वर्गमा सबै अधिकार प्रदान गर्नुभएको छ। हालेलुया, आमेन। अनि त्यो अधिकार आज तपाईँ र मैले पाएका छौँ उहाँलाई विश्वास गरेको कारणले गर्दाखेरि। त्यो नाउँ आज तपाईँ र मैले पाएका छौँ। सबैले भन्नुहोस् सरको स्वरमा, हालेलुया, हालेलुया। वाउ, येशूसँग 2000 वर्ष अगाडि नै शैतान हारिसकेको कारणले गर्दाखेरि स्टिल आज पनि शैतानको शिर उठ्न सक्दैन त्यो नाउँको अगाडि। शैतानले आँखा उठाएर हेर्न सक्दैन त्यो नाउँलाई। शैतानको कान चर्किन्छ जहाँ त्यो नाउँ गुन्जिन्छ, किनकि यो युद्ध भूमिमै आएर येशूले त्यसरी हराउनु भयो। आमेन, हालेलुया। मर्कुस 16 अध्यायमा हामी जानेछौँ, 17 पदमा विश्वास गर्नेहरूसँग, इङ्ग्लिसको एउटा बाइबलमा चाहिँ मेरो नाउँमा विश्वास गर्नेहरूसँग भनेर लेखिएको छ। चलो हुनुहोस् त, येशूको नाउँमा विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। 1 नम्बर, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। मेरो नाउँमा भनेको येशूको नाउँमा। सबैले भन्नुहोस् त, येशूको नाउँमा।
येशूको नाउँमा विश्वास गरेर हामी भूतहरू धपाउन सक्छौँ। येशूको नाउँमा विश्वास गरेर हामी नयाँ भाषाहरूमा बोल्न सक्छौँ। येशूको नाउँमा विश्वास गरेर हामी सर्पहरू समात्न सक्छौँ। कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले हाम्रो हानि गर्ने छैन। अनि अर्को कुरा सुन्नुहोस्, येशूको नाउँमा विश्वास गरेर जो पनि रोगी बिमारीमाथि हामी हात राख्छौँ तिनीहरू निको हुनेछ। आमेन। चेलाहरूले देखे येशूको सेवकाईमा उहाँले भूतहरू धपाउनु भएको थियो, रोगी बिमारीहरू निको पार्नु भएको थियो। पछि जब येशू स्वर्गारोहण हुनुभयो, उहाँले उहाँको नाउँ चेलाहरूलाई प्रदान गर्नुभएको थियो। उहाँको नाउँमा विश्वास गर्ने अधिकार चेलाहरूसँग थियो। अनि त्यो चेलाहरूले सुन्नुहोस्, येशूको नाउँमा, येशूको नाउँलाई प्रयोग गरेर येशूले जस्तै कतिवटा त्यहाँभन्दा ठुला ठुला मिराकल, अचम्मको कामहरू चेलाहरूले गरे। आमेन। चेलाले गरेको पहिलो अचम्मको काम हामी हेरौँ त यहाँनिर प्रेरित 3 अध्यायमा पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनौँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा राखेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठमा तागत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। जन्मैदेखिको लङ्गडो, ऊ कहिल्यै हिँडेको थिएन, ऊ हिँडेको कहिल्यै देखेको थिएन। तर पत्रुस र यूहन्नाले येशूको नाउँमा तिनीहरूलाई यसो भने, नासरतका येशूको नाउँमा हिँड। जब हामी नासरतका येशूको नाउँ लिन्छौँ, हरेक रोगहरूले घुँडा टेक्नेछ, हरेक रोगहरूको शक्ति त्यहाँनिर खुकुलो हुनेछ, हरेक बन्धनहरूले त्यहाँनिर छोड्नेछ। हालेलुया, आमेन। अनि यसलाई पत्रुसले गवाही यसरी दिएको छ प्रेरित 4:30 र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा, सबैले भन्नुहोस् त, आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होउन्। यसको मतलब चेलाहरूलाई येशूको नाउँमा पुरा भरोसा थियो, येशूको नाउँमा पुरा विश्वास थियो। तिनीहरूले यहाँनिर प्रार्थना गरेको छ येशूको नाउँमा चिन्ह चमत्कार होउन् भनेर। अनि प्रेरित 3 अध्यायमा हामीले हेरौँ येशूको नाउँमा चिन्ह चमत्कार भएको छ। सबैले भन्नुहोस् त, येशूको नाउँमा चिन्ह चमत्कार हुन्छ। आमेन, हालेलुया। अनि यो नाउँ पाएर पनि निराश भएर बस्नु, यो नाउँ पाएर पनि पीडित भएर बस्नु, यो नाउँ पाएर पनि हरुवा भएर बस्नु चाहिँ आफ्नो ब्याङ्कमा 2 करोड 3 करोड पैसा राखेर गरिब भएर जिउनु जस्तै हो। राजाको छोरा भएर भिखारी जस्तो जीवन जिउनु हो। होइन, यदि हामी राजाको छोरा हौ भने राजाकै छोरा जस्तो भएर हामी जिउनु पर्ने हुन्छ। यदि हामी परमेश्वरका सन्तान हौ भने परमेश्वरकै सन्तान जस्तो भएर हामी जिउनु पर्ने हुन्छ। हालेलुया। यदि हामीसँग मेसिन गन छ भने त्यो चक्कु बोकेर आउनेहरूसँग हामी डराउनु पर्दैन। आज विश्वासीको जीवन यस्तो छ, आफूसँग मेसिन गन छ, मेसिन गनमा पुरा गोली पनि लोड गरेर राखेको छ, तर दुई चारजना चक्कु बोकेर आउने लुटेरासँग डराएर कामेर लुकेर बसेको छ। होइन, त्यो मेसिन गन निकाल्नुहोस् अनि पड्काउन थाल्नुहोस्। त्यो मेसिन गन चाहिँ येशूको नाउँ हो। हालेलुया, आमेन। वाह प्रियहरू, मेरो प्रार्थना छ यो नाउँको रहस्यलाई आज हामी बुझौँ, यो नाउँमा भएको शक्तिलाई हामी बुझौँ। मैले अघि तपाईँलाई भने यो नाउँको शक्ति येशूले कसरी कमाउनु भयो? शैतानसँग थियो त्यो अधिकार। येशूले युद्ध भूमिमै आएर शैतानको हातबाट त्यो अधिकार खोसेर उहाँ आफू लिनुभएको छ। अहिले सबै अधिकार शैतानसँग छैन। संसारको देव शैतान होला, हाम्रो देव शैतान होइन, हाम्रो देव येशू हो। येशू हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया। अनि हामीसँग त्यो नाउँ छ। ए शैतानले मलाई दुःख दिइरहेछ, होइन, शैतानले मलाई दुःख दिन सक्दैन। जब हामीलाई येशूको नाउँमा विश्वास हुँदैन, येशूको नाउँको शक्ति हामीलाई थाहा हुँदैन, येशूको नाउँलाई ठिक तरिकाले हामी चलाउँदैनौँ, अनि चाहिँ शैतानले हामीलाई दुःख दिन सक्छ, शैतानले हामीलाई छल गर्न सक्छ, अन्धकारको कुराहरू, श्रापको कुराहरू हुन सक्छ।
जुन विश्वासीलाई येशूको नाउँको शक्ति थाहा छ, येशूको नाउँमा विश्वास छ, उसलाई अब शैतानले दुःख दिन सक्दैन, उसलाई अब रोगले दुःख दिन सक्दैन। येशूले मूल्य चुकाइसक्नु भएको छ, येशूले काम गरिसक्नु भएको छ, आशिष दिइसक्नु भएको छ। अनि येशूको नाउँ प्रयोग गरेर जब हामी प्रार्थना गर्छौँ, येशूको नाउँ प्रयोग गरेर जब हामी घोषणा गर्छौँ, येशूको नाउँ जब प्रयोग गर्छौँ, स्वर्गले काम गर्न थाल्छ, स्वर्गले बाँधेको कुराहरू खोलिदिन थाल्छ, हामीलाई चाहिएको कुराहरू खोलिदिन थाल्छ, समृद्धि पठाइदिन थाल्छ, सफलता पठाइदिन थाल्छ, ढोकाहरू खोलिदिन थाल्छ येशूको नाउँले। हालेलुया, आमेन। शरीरमै आएर शैतानसँग लडेर शैतानबाट त्यो चाबी खोसेको कारणले गर्दाखेरि येशूले भन्नुभएको ढोका म हुँ भनेर, ढोका म हुँ, ढोकै उहाँ बनिदिनु भयो। झ्यालबाट पस्ने चोर हो भनेछ नि, शैतान झ्यालबाट सर्पको शरीर, किनभने शैतानले यहाँ काम गर्न उसलाई शरीर चाहिन्थ्यो, ऊ शरीरमा आउनु पर्थ्यो, आमाको कोखबाट जन्मिनु पर्थ्यो यहाँ अधिकार पाउनको लागि। किनकि यो संसार चाहिँ होइन भौतिक संसार हो, शारीरिक संसार हो, यहाँ अधिकार पाउन शरीर चाहिन्छ। शैतानको शरीर थिएन, सर्पको शरीर प्रयोग गर्यो, त्यही भएर त्यो चोर हो, झ्यालबाट आएको। परमेश्वर चाहिँ एकदम लिगल बाटोबाट उहाँ आउनुभयो। उहाँ परमेश्वर जसरी आउन सक्नुहुन्थ्यो, त सर्पभित्र छिरिस् म हात्तीभित्र छिर्छु, उहाँ यसरी आउन सक्नुहुन्थ्यो होइन? त सर्पभित्र छिरिस् म त चिलभित्र छिर्छु, होइन होइन, उहाँ मरियमभित्र छिर्नुभयो अनि शरीरमा आउनुभयो। पहिला अधिकार, शरीरको अधिकार उहाँले प्राप्त गर्नुभयो अनि लड्नुभयो, जित्नुभयो। पृथ्वीको अधिकार उहाँले पहिल्यै पाइसक्नु भएको थियो, स्वर्गको अधिकार त उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। स्वर्ग र पृथ्वीमा समस्त अधिकार हुनुहुनेको नाम आज तपाईँ र मसँग छ। अनि फेरि तपाईँ पीडित हुनुहुन्न, तपाईँ हरुवा हुनुहुन्न, तपाईँ गरिब हुनुहुन्न, तपाईँ रोगी हुनुहुन्न। हालेलुया। तपाईँ सिपाही हुनुहुन्छ, योद्धा हुनुहुन्छ। Glory to God. अनि सुन्नुहोस्, येशूको नाउँ चाहिँ हतियार हो। यसले काट्न नसक्ने के पनि छैन, यसले नाश गर्न नसक्ने के पनि छैन। एक दिन म जुम मिटिङ गर्दै थिएँ, एकजना सिस्टर जुम मिटिङमा जोडिनु भएको थियो। अनि जुम मिटिङ सकिने बित्तिकै त्यो सिस्टरको फोन आयो, तपाईँले वचन बोल्दा मलाई त हाई आयो, कस्तो कस्तो भयो, आँसु आयो, भूत रहेछ। अनि म प्रार्थना गरिदिन्छु भने थिएँ, प्रार्थना गरेको त पाटाटाटा अनेक थरी बोल्न थाल्यो। अनि मैले फोनबाटै प्रार्थना गरेँ, आधा घन्टाभन्दा बढी फोनबाटै प्रार्थना गरेँ। अनि पछि शान्त भयो। अनि श्रीमतीले भन्यो त्यहीँ गएर भेटौँ। गोर्खा धारापानीमा हुनुहुन्थ्यो उहाँ, म पाटेचौरमा, त्यहाँबाट 10 मिनट लाग्थ्यो बाइकमा, तर राति 10 बजिसकेको थियो। अनि बाबु नै थियो। अनि श्रीमतीले होइन त्यहीँ गएर एकछिन भेटौँ, शान्त त भयो तर पुनः निको भयो कि भनेर थाहा भएन। अनि हुन्छ भनेर अनि हामी गयौँ। राति चकमन्न थियो। अनि गएको बिचरा बाबु थियो, बाबु चाहिँ अर्को यता आन्टीको कोठामा आएको रहेछ, उहाँ चाहिँ कोठामा। हामी जाँदाखेरि चाहिँ अब नर्मलै भयो, तर अघि चाहिँ लडीबुडी लडीबुडी त्यस्तो गरेको रहेछ। अनि हामी त्यहाँ गएर एकछिन बोल्न थालेको, राम्रै भयो भन्यो होइन। अनि मैले वचन सुनाएँ, अनि वचन घोषणा गर्नुपर्छ भनेर अनि मैले विशेष मर्कूस 16 अध्यायको 17 पद पढ्न लगाएँ। ल तपाईँको बाइबल समाउनु पढ्नु भनेको त बाइबल जाममा फालेर मलाई त झिसिङ्ग भयो, म त एकचोटि त झिसिङ्ग भयो। अनि रिस उठ्यो मलाई त, येशूको नाममा होइन, भित्रबाट कस्तो प्रकारको डर आयो क्या। अनि बाइबल फाल्ने मलाई रिस उठ्यो, येशू बाइबल समातेँ। अनि मैले येशूको नाउँमा डाँटेँ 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 डाँटेँ, झन्डै त्यहाँनिर युद्ध भयो 1 घन्टा जस्तो। तर मैले तपाईँलाई भन्न खोजेको, मलाई थाहा भयो त्यो शैतानले सताएको रहेछ त्यो मान्छेलाई। उसले फोन गर्दाखेरि प्रार्थना गरिदिनु खोज्दाखेरि उमा शैतान प्रकट भयो, ए लडीबुडी यताउता लडीबुडी भयो। अनि पछि त्यहाँ गएर पनि होइन, हामी घर फर्किँदा 11:30 11:45 भएको थियो। म तपाईँलाई भनौँ, त्यहाँ जान उसलाई भूत लागेको छ भनेर थाहा पाइ पाइ उसको कोठामा छिरेर उसमाथि हात राखेर प्रार्थना गर्न, उसलाई छुटकारा नहुन्जेलसम्म त्यहाँनिर बसेर उसँग युद्ध लड्न हामीलाई अलिकति पनि डर लागेन। मलाई त उसले त्यो मलाई थाहै थिएन कि उसले बाइबल फालिदिँदा मलाई उसले त्यो मलाई थाहै नभइकन बाइबल फालिदिँदाखेरि चाहिँ मलाई एकछिन झिसिङ्ग चाहिँ भएँ, कस्तो खालको हुन्छ नि त्यो झिसिङ्ग चाहिँ भएँ। तर त्यहाँबाट म जुरुक्क उठेर त्यो बाइबल समातेर डाँटेर मलाई डर लागेन, किनभने येशूको नाउँ मसँग थियो। आमेन। आज येशू शरीरमा तपाईँसँग हुनुहुन्न, तर येशूको नाउँ तपाईँसँग छ। जहाँ येशूको नाउँ छ त्यहाँ येशूको प्रभाव छ, येशूको शक्ति छ। आज येशूको वस्त्र छोएर निको हुन येशू यहाँ हुनुहुन्न, यीशुले हात राख्न, यीशुको हात यहाँ छैन आज, यीशुको हातहरू हामी भएका छौँ। यीशुकै हात झैँ हामी हाम्रो हातलाई प्रयोग गर्न सक्छौँ, किनकि येशूको नाउँ हामीलाई प्रदान गरिएको छ। येशूको नाउँ हामीसँग छ। येशूको नाउँमा विश्वास गर भनेर आज्ञा दिएको छ। येशूको नाउँलाई प्रयोग गर भनेर अधिकार दिएको छ। हालेलुया, आमेन। सुन्नुहोस्, येशूको नाउँलाई हामी कहाँ अनि कहिले प्रयोग गर्न सक्छौँ? एउटा चाहिँ चङ्गाइको लागि, आफ्नो चङ्गाइको लागि, अरूको चङ्गाइको लागि। Use this name all the time. In the name of Jesus, be healed भनिराख्नुहोस्। हिजो मलाई बाले भन्नुभयो, मेरो यहाँनिर बुढी औँलामा के के भइराखेको छ, हात राख्नुहोस् अनि भन्नुहोस् यीशुको नाउँमा निको भइजा। त्यो अधिकार तपाईँसँग छ। निको हुनको लागि, निको पार्नको लागि विशेष चङ्गाइको वरदान चाहिन्छ। विशेष चङ्गाइको वरदान भएकोले मात्रै निको पार्न सक्छ होइन, येशूको नाममा विश्वास हुने हरेकले निको पार्न सक्छ। यो कुरा तपाईँले थाहा पाइराख्नुहोस्। आमेन। अनि यो नाउँलाई प्रयोग गर्दै जाँदाखेरि, यो नाउँलाई होइन प्रयोग गर्दै अगाडि बढ्दाखेरि पवित्र आत्माको एउटा वरदान छ, निको पार्ने वरदान। त्यो वरदान तपाईँमा चाहिँ उहाँको इच्छामा उहाँले दिनुहुन्छ है। अनि त्यो वरदान भए मात्रै हात राख्ने होइन, यीशुको नाउँमा हात राख्नुहोस्। वचनले भन्छ निको हुनेछ, निको हुन्छ, किनकि यीशुको नाउँ सक्रिय छ, यीशुको नाउँ काम गर्ने नाउँ हो। हालेलुया, आमेन। सो तपाईँको रोग हो, हात राख्नुहोस् यीशुको नाउँमा। अरूको रोग हो, हात राख्नुहोस् यीशुको नाउँमा, नडराउनुहोस्। भूतहरू धपाउन यीशुको नाउँ प्रयोग गर्नुहोस्। कोही भूत लागेको मान्छे छ, हात राख्नुहोस् यीशुको नाउँमा। अब भूत लागेको भनेर कोही लडीबुडी गर्ने मात्रै होइन, कोही होइन नराम्रो आत्माले भरेको हुनसक्छ, व्यभिचारको आत्माले, लोभको आत्माले होइन, कस्तो कस्तो किसिमको होइन, अब्सालोमको आत्माले, इजबेलको आत्माले होइन। तपाईँलाई सेन्स भयो भने हात राखेर प्रार्थना गरिदिनु। जहाँ येशूको नाउँमा प्रार्थना हुन्छ त्यहाँ छुटकारा हुन्छ, त्यहाँ चङ्गाई हुन्छ। हालेलुया। अनि जहिले पनि प्रार्थना गर्दाखेरि येशूको नाउँ, येशूको नाउँ, हाम्रो प्रार्थना चाहिँ येशूको नाउँमा। किन येशूको नाउँमा? किनकि येशूको नाउँ त्यो ठिक सही फोन नम्बर जस्तो हो क्या, पासवर्ड जस्तो हो, किवर्ड हुन्छ नि, होइन भन्नुहोस् त। प्रभुको उपस्थितिमा येशूको नाउँ, उहाँको सिंहासनमा येशूको नाउँ। सो हरेकचोटि प्रार्थना गर्दाखेरि येशूको नाउँमा, कि त सुरुमा कि त अन्तिममा, तर येशूको नाउँ चाहिँ चाहिन्छ। येशूको नाउँ बिना गरेको प्रार्थना इनभ्यालिड हुन्छ। हाम्रो प्रार्थना भ्यालिड हुनको लागि चाहिँ येशूको नाउँ। तपाईँको जीवनमा भएको हरेक आँधीहरूलाई तपाईँ येशूको नाउँमा हटाउन सक्नुहुन्छ। हरेक बाधाहरूलाई येशूको नाउँमा तपाईँ हटाउन सक्नुहुन्छ। परिवारमा गाह्रो कुराहरू छ, येशूको नाउँमा डाँट्नुहोस्। बेमेलता छ, येशूको नाउँमा डाँट्नुहोस्। अशान्ति छ, येशूको नाउँमा डाँट्नुहोस्। In the name of Jesus भन्नुहोस् के चाहनुहुन्छ। बुहारी चर्च जाउँ भनेको मान्दैन, भन्नुहोस् यीशुको नाउँमा यो बुहारीलाई चर्च आउने हृदय दिनुहोस् भनेर। हामी लीला बज्यू टाउको हल्लाइसक्यो। येशूको नाउँ, हालेलुया। यो चाहिँ पढे लेखेको मान्छेले, एकदमै चाहिँ धनी मान्छेले मात्रै प्रयोग गर्ने होइन। जसरी हावा सबैको लागि छ, घाम सबैको लागि छ, यो घाम हावा पनि धनी मान्छेले मात्रै प्रयोग गर्न पाउने भए के हुन्थ्यो होला? हाम्रो परमेश्वर यति बुद्धिमानी हुनुहुन्छ, यो हेर्नु त हो किन भन्नुहोस् त, फ्री सबैले, त्यसरी नै विश्वास गर्ने सबैले येशूको नाउँ प्रयोग गर्न पाउँछ। अनि प्रयोग गर्नुहोस्। हालेलुया, आमेन। तपाईँको आर्थिक वृद्धिको लागि, प्रशस्तताको लागि तपाईँले यो नाउँ चलाउन सक्नुहुन्छ। धनी हुनुहोस् यो नाउँलाई चलाएर। यीशुको नाउँमा भन्नुहोस्, बिजनेस बढ, आर्थिक बढ, प्रशस्तता आइजा, सम्पन्नता आइजा यीशुको नाउँमा। हालेलुया, आमेन। जहाँ यीशुको नाउँ लिइन्छ त्यहाँ हामीलाई थाहा हुँदैन आँखा देख्ने गरेर, तर स्पिरिचुअल रेममा एउटा त्यहाँ सेकिङ हुन्छ क्या, एउटा हल्लिने काम हुन्छ, हल्लिरहेको हुन्छ। In the name of Jesus. Hallelujah. साँच्चै भनेको तपाईँको बिजनेस भने जस्तो भइरहेको छैन, यीशुको नाउँमा डाँट्नुहोस्। शैतानको कुराहरू छ भने, शैतान मेरो कटनीबाट तेरो हात झिक भन्नुहोस्। येशूको नाउँमा मेरो बिजनेस फस्टाइजा, मेरो बिजनेस आशिष भइजा, यो बिजनेसको प्रभु येशू हुनुहुन्छ। अनि प्रमाण चाहिँ दशांश भेटीमा इमान्दार चाहिँ हुनुपर्छ। फेरि जुन बिजनेसबाट प्रभुलाई दशांश आदर आइराखेको छैन, त्यहाँ तपाईँले येशूलाई प्रभु बनाउनु भएको छैन। नभन्नुहोस् किन आशिष भएन भनेर, येशूलाई प्रभु बनाउनुहोस्। त्यो बिजनेसको टुप्पामा जसरी अब होइन संसारको मान्छेहरू उनीहरूको बिजनेसको माथि उनीहरूको भगवान फोटो राख्छन्, त्यो उनीहरूको आस्था हो होइन। यो बिजनेस प्रायः तपाईँले देख्नुहुन्छ पूजा गर्ने त्यो होइन। त्यसरी नै हामीले चाहिँ फोटो टाँस्नु पर्दैन, येशूको मूर्ति टाँस्नु पर्दैन, चर्चमा दशांश लिएर आउनु पर्ने हुन्छ, मेरो बिजनेसको प्रभु येशू हुनुहुन्छ भनेर। अनि त्यो बिजनेस फस्टाउन थाल्छ। शैतानको शक्तिलाई तोड्न येशूको नाउँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नभन्नुहोस् मलाई शैतानले दुःख दिइरहेछ, तपाईँलाई त्यस्तो लाग्ने बित्तिकै भनिहाल्नुहोस् येशूको नाममा, ओइ शैतान तेरो आज झिक, ओइ शैतान त यहाँ आउन पाउँदैनस्, तँलाई यहाँ नो इन्ट्री, येशूको नाउँमा, यो येशूको घर हो, मेरो घर हो, त यहाँ आउन पाउँदैनस्, तैँले छुन सक्दैनस्, डेभिलको शक्ति तँलाई म मेरो घरमा निष्क्रिय पार्छु भनिराख्नुहोस्। जति उपचार गरे पनि रोग छ, जति प्रार्थना गरे पनि अशान्ति छ, जति जे गरे पनि परिवारमा गरिबी छ, त्यहाँ डेभिलले काम गरिराखेको हुनसक्छ। येशूको नाउँ लिनुहोस्। येशूको नाउँ चाहिँ उपचार हो। छोराछोरी भनेको भए मानिरहेको छैन, येशूको नाउँ लिनुहोस्, येशूको नाउँमा सुध्रिने आज्ञा दिनुहोस्। अनि फ्याट्टै आजै रिजल्ट नखोज्नुहोस्, भनिरहनुहोस्, भनिरहनुहोस्, भनिरहनुहोस्। आमेन। सुरक्षाको लागि हिजो म प्रार्थना सकेर गोर्खा जाँदै थिएँ, कस्तो अनएक्सपेक्टेड ठाउँमा एउटा बाइक तल झरेछ। अनि बाइक रोकेँ, रोइरहनु भएको छ, दुई तिनजना सबै माथि हेरिरहेको रहेछ। अनि गएर माथि ल्याउँ भनेर अनि उसलाई माथि ल्याउन म पनि गएँ, पुरै बल्लाएर माथि ल्याएर अनि एम्बुलेन्समा हालेर, सास थियो, बेहोसै थियो तर सास चाहिँ थियो। अनि मैले पनि पुरै बोकेर अनि हामी सबैजना मिलेर पछि म र एकजना त्यहाँ हुनुहुन्थ्यो, हामी दुईजना झरेपछि अरू पनि झऱ्यो। अनि त्योभन्दा अगाडि चाहिँ अब सबैजना हेरेर मात्रै बसिरहेको, अनि माथि ल्याएर अनि एम्बुलेन्समा हालेर अनि बेलुका त अनि बितेछ होइन। तर मैले भन्नु खोजेको हामी कति हिँडिराखेको हुन्छ त्यो बाटोमा, हामी सुरक्षित छौँ। अनि हामीले हेलचक्राइ गर्नु हुँदैन, कहाँ कतिखेर शैतानले हामीलाई होइन छल गर्छ। त्यही भएर येशूको नाउँ चिन्ता गर्ने होइन, डर मान्ने होइन, येशूको नाउँमा सुरक्षा, येशूको नाउँमा अलौकिक सुरक्षा, श्रीमानको लागि सुरक्षा, छोराको लागि सुरक्षा, विशेष तपाईँको कोही गाडीमा काम गर्छ सुरक्षा, श्रीमान गाडीमा हिँड्छ सुरक्षाको लागि तपाईँले येशूको नाउँमा घोषणा गरिरहनु, चिन्ता गर्ने होइन, डर मान्ने होइन, घोषणा चाहिँ गरिरहनु, गरिरहनु। येशूको नाउँमा त्यो हुन्छ। जब येशूको नाउँमा सुरक्षा बोल्छौँ, स्वर्गदूतहरू तयार हुन्छ, स्वर्गदूतहरूले सुरक्षाको काम गर्छ। हालेलुया। कतिवटा पुस्तैनी श्रापहरू, जस्तै जुन रोग हजुरबालाई लाग्थ्यो त्यही रोग नातिलाई लाग्ने क्या, जस्तो बजेलाई भएको थियो त्यस्तै नातिनीलाई हुने, त्यो चाहिँ एउटा त्यो पुस्तैनी श्रापको कारणले त्यो हुनसक्छ। त्यसलाई कसरी काट्ने? हामी आशिषित छौँ विश्वास गर्ने अनि यीशुको नाउँमा त्यो प्रभावहरूलाई कतिचोटि अनि त्यस्तै अलिअलि भयो ला त्यस्तै हुने हो कि अनि शङ्का, अनि त्यो शैतानले मौका पाउँछ। त्यो वंशानुगत गुण भन्छ नि, नातिनीलाई सुगर भयो, ए वंशानुगत गुण, वंशानुगत गुण हो नि त्यो श्राप हो, काट्नुपर्छ यीशुको नाउँमा, त्यहीँ काट्ने। बुझ्दै हुनुहुन्छ? बाजे गरिब भयो नाति गरिब हुनुपर्छ भन्ने होइन, श्राप हट यीशुको नाउँमा। सब व्यवस्थाको श्रापबाट यीशुले मलाई मोल तिरेर छुटाउनु भएको छ, वचन दाबी गर्ने अनि यीशुको नाउँमा त्यो श्रापलाई काट्ने। हालेलुया। अनि जब श्रापलाई काट्नुहुन्छ, अब तपाईँबाट चाहिँ अब आशिषको जेनेरेसन सुरु हुन्छ। आमेन, हालेलुया। व्यवस्थाको श्रापलाई काट्न पनि हामी येशूको नाउँ प्रयोग गर्न सक्छौँ। गरिबीको श्रापलाई काट्न पनि हामी येशूको नाउँ प्रयोग गर्न सक्छौँ। येशूको नाउँमा गरिबी हट, येशूको नाउँमा मेरो घरबाट गरिबी हट, येशूको नाउँमा अभाव हट, येशूको नाउँमा भण्डारहरू, घरको किचनहरू, घरहरू भरिपूर्ण। तपाईँले वचनमा हेर्नुभयो भने होइन, धर्मीको घर चाहिँ असल कुराले कोठाहरू सुसज्जित भएको हुन्छ, तपाईँले पाउनुहुन्छ त्यो। आमेन। अर्को चाहिँ आशिष बोलिदिनलाई, जस्तै श्रीमानले श्रीमतीलाई आशिष बोलिदिने, in the name of Jesus I bless you. बाउले छोराछोरीलाई आशिष बोलिदिने, येशूको नाउँमा म मेरो छोराछोरीलाई आशिष दिन्छु। म हरेक दिन मेरो छोराको लागि आशिष बोलिदिन्छु, हरेक दिन मेरो परिवारको लागि आशिष बोल्छु, हरेक दिन मण्डलीको लागि आशिष बोल्छु, हरेक दिन मिनिस्ट्रीको पार्टनर्सहरूको लागि म आशिष बोल्छु। यसरी नै हामीले एकअर्कालाई आशिष दिनको लागि पनि येशूको नाउँ प्रयोग गर्न सक्छौँ। चिन्ता गर्ने, डर मान्ने, के हुन्छ होला होइन, येशूको नाउँमा मेरो श्रीमानलाई आशिष दिन्छु, येशूको नाउँमा मेरो छोरीलाई आशिष दिन्छु, येशूको नाउँमा मेरो चर्चमा आशिष बोल्छु, येशूको नाउँमा। अनि यो नाउँले काम गर्छ। यो नाउँमा विश्वास गरेर जसले प्रयोग गरिराखेको छ त्यसले काम गर्छ।
हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।